नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। हामीले नेपालका मधेस, पहाड र हिमालका धेरैवटा तालका बारेमा रिपोर्ट बनाएर दर्शकहरूलाई देखाएका थियौँ। आजको कार्यक्रममा हामी नेपालका तालको पछिल्लो अवस्थाबारे रिपोर्ट प्रस्तुत गर्दैछौँ। प्रस्तुत छ मोहन मैनालीले तयार पारेको यो विशेष भिडियो सामग्री। झन्डै 20 वर्ष पहिलेसम्म नेपालमा कतिवटा ताल छन् भन्ने बारेमा कसैलाई थाहा थिएन। त्यतिबेला नेपालको टोपो नक्सा हेरेर राष्ट्रिय ताल विकास संरक्षण समितिले नेपालमा 5358वटा ताल तलैया र पोखरी छन् भनेको थियो। यसमा मानिसले बनाएका पोखरी सामेल थिएनन्। त्यतिबेला सबैभन्दा धेरै ताल हुने जिल्लामा तेस्रोमा कपिलवस्तु, दोस्रोमा ताप्लेजुङ र पहिलोमा हुम्ला थिए। ओखलढुङ्गामा एउटा पनि ताल थिएन। 2 वर्ष पहिले राष्ट्रिय ताल विकास संरक्षण समितिले नेपालका ताल तलैया र पोखरीको अवस्थाबारे अर्को रिपोर्ट बाहिर ल्यायो। यस रिपोर्टमा दार्चुला, धादिङ, डोल्पा, गुल्मी, हुम्ला, जाजरकोट, कालीकोट, मनाङ, रसुवा र स्याङ्जा बाहेक नेपालका 67वटा जिल्लाका 3000 मिटरसम्म अग्ला ठाउँमा भएका ताल तथा पोखरीहरूको सङ्ख्या र अवस्था दिइएको छ। सो रिपोर्टका अनुसार कर्णाली प्रदेशमा सबैभन्दा कम ताल छन्। यस प्रदेशका जिल्लामध्ये दैलेखमा सबैभन्दा बढी अर्थात् 3वटा ताल छन्। यस प्रदेशका कुनै पनि पालिकामा एकभन्दा बढी ताल छैनन्। त्यसपछि कम ताल भएको प्रदेश गण्डकी हो। यस प्रदेशका जिल्लामध्ये कास्की र पालिकामध्ये पोखरा लेखनाथमा सबैभन्दा बढी ताल छन्। कोशी प्रदेश थोरै ताल भएको तेस्रो प्रदेश हो। यस प्रदेशका जिल्लामध्ये झापा र पालिकामध्ये शिवसताक्षीमा सबैभन्दा बढी ताल छन्। त्यसपछि मधेस प्रदेश आउँछ। यस प्रदेशका जिल्लामध्ये धनुषा र पालिकामध्ये जनकपुरमा सबैभन्दा बढी ताल छन्। सुदूरपश्चिम प्रदेश सबैभन्दा धेरै ताल भएको तेस्रो जिल्ला हो। यस प्रदेशका जिल्लामध्ये कैलाली र पालिकामध्ये गोदावरीमा सबैभन्दा बढी ताल छन्। ताल र पोखरीका सङ्ख्याका हिसाबले लुम्बिनी दोस्रोमा आउँछ। यस प्रदेशका जिल्लामध्ये रूपन्देही र पालिकामध्ये लुम्बिनी संस्कृतिमा सबैभन्दा बढी ताल छन्। सबैभन्दा धेरै ताल र पोखरी भएको प्रदेश बागमती हो। यस प्रदेशका जिल्लामध्ये ललितपुर र पालिकामध्ये पनि ललितपुरमा सबैभन्दा बढी ताल छन्। यी तालहरूको अनेक महत्त्व छ। नेपालका प्राय सबै ठाउँका तालहरूको आध्यात्मिक, सांस्कृतिक र धार्मिक महत्त्व छ। मधेसमा छठ पर्वका बेलामा ताल र मानिसको संस्कृतिको सम्बन्ध स्पष्टसँग देख्न सकिन्छ। यस पर्वमा श्रद्धालु भक्तजनहरूले पानीमा बसेर अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ दिन्छन्। सजिलैसँग पुग्न नसकिने खालका लेकका तालको पनि सांस्कृतिक महत्त्व कम छैन। रसुवा जिल्लामा 4000 मिटर अग्लो ठाउँमा रहेको गोसाईकुण्ड यसको एउटा उदाहरण हो। यहाँ हरेक वर्ष जनै पूर्णिमाका दिन ठूलो मेला लाग्ने गर्छ। यस मेलामा बौद्ध र हिन्दू धर्मावलम्बी उत्तिकै उत्सुकताका साथ भाग लिन्छन्।
मोरङको राजारानी पोखरीले धिमालहरूको पुर्ख्यौलीका रूपमा पनि मान्यता पाएको छ। यहाँ धिमालहरू पूजाआजा गर्छन्। तालहरू पानीका ठूला भण्डार हुन्। तल्लो भेगका पानीका स्रोत हुन्। रसुवा जिल्लाको गोसाईकुण्ड त्रिशुली नदीको मुहान हो। यस्तै गरी 8 वर्ग किलोमिटरमा फैलिएको मोगोको रारा तालमा अथाह पानी जम्मा भएर बसेको छ। पानीको स्रोतका रूपमा तल्लो भेगका तालहरूको महत्त्व पनि कम छैन। यस्ता तालबाट बग्ने पानीले तल्लो भेगलाई सिंचित गरेका हुन्छन्।
पोखरीको कुरा गर्दाखेरि हामीले एउटा कुरो सम्झिनुपर्ने के छ भने हामी कहाँ पानी आउने समय भनेको बर्खा मात्रै हो, होइन? पानी आपूर्ति गर्ने भनौँ न। बर्खामा आएकै पानीले हामीलाई अरू 7-8 महिना जुन हिउँदको महिनाहरू छन् त्यो चाहिँ पानी पुर्याउनु पर्छ हामीले। त्यो पानी प्रकृतिले आफ्नो त्यो एक्वाफर भन्छ नि, भूमिगत रूपमा चाहिँ राखेको ठाउँबाट काहीँ खोलाको रूपमा आउँछ, काहीँ पोखरीमा पानी रहन्छन्, काहीँ मूलको रूपमा आउँछ। अनि त्यो निख्रिँदै गएपछि अर्को बर्खामा फेरि त्यो भरिन्छ। यो एउटा क्रमिक रूपमा हुने चक्र हो। त्यो चक्रको अर्थ के हो भने सबै ठाउँमा चाहिँ सदरमा पानी हुँदैन, बर्खा सकेपछि पानी हुँदैन। त्यसैले पोखरी बनाउने, ठुलो तालहरू बनाएर राख्ने चलन थियो हाम्रो। त्यो भनेको पानीको सञ्चय हो, होइन? सञ्चय हुँदाखेरि कस्तो हो भने एक त सुरुमा अब त्यसमा पोखरी हुने बित्तिकै माछा पाले पनि भयो, अरू किसिमका जनावरहरूलाई पनि काम लाग्ने भयो, आय आर्जनको कुराहरू पनि हुने भयो, साथसाथै सिँचाइको लागि पनि प्रयोग हुन्थ्यो। भने यसले नथाहा पाउने किसिमले भूमिगत पानीलाई पनि पुनर्भरण गरिरहन्थ्यो यसले। याद गर्नुहोस्, बर्खा सकेपछि भूमिगत पानीमा पानी थपिँदैन, पानी निस्केर जाने मात्रै हो। तर पोखरी भएको ठाउँमा चाहिँ पोखरीमा भएको पानी चाहिँ नि निरन्तर रूपमा चाहिँ क्रमिक रूपमा तल गइरहन्थ्यो र अलिकति भूमिगत पानीलाई सहयोग गरिरहन्थ्यो। अनि पोखरीको महत्त्व भनेको ती बर्खाको समय पछिका महिनाहरूमा चाहिँ नि हाम्रो आवश्यकताहरू पुरा गर्नको लागि पानी सञ्चय गर्ने, पानीको आपूर्ति गर्ने र एक किसिमको पानीको निरन्तर उपलब्धता भइरहोस् भन्ने किसिमले यसको योगदान थियो।
यस्तै गरी तराईका तालबाट पनि छेउछाउका किसानहरूले सिँचाइ सुविधा लिइरहेका छन्। तालहरू जीव वंशाणुका अक्षय स्रोत हुन्। नेपालका तालहरूले असाध्यै धेरै वनस्पति र जीवहरूलाई वासस्थान दिएको छ। रारामा पाइने माछा र भ्यागुत्ता रारा बाहेक अन्यत्र भेटिएका छैनन्। मोरङको राजारानी पोखरीमा 43 थरीका सुनाखरी पाइएका छन्। यति धेरै सुनाखरी यहाँ बाहेक अन्यत्र एकै ठाउँमा भेटिँदैनन्। इलामको माईपोखरीमा पाइने ठक कठे छेपारो र गलैँचे झार पनि अन्यत्र पाइएको छैन। कैलालीको घोडाघोडी जस्ता तालहरूले रैथाने र बसाइसरी आउने चराहरूलाई आश्रय प्रदान गरेका छन्।
कपिलवस्तु जिल्लाको अजिगरा ताल सारसको महत्त्वपूर्ण वासस्थान हो। यस्तै गरी यहाँ जङ्गली धान लगायत अनेक वनस्पति पाइन्छन् जसलाई वरपरका मानिसहरूले उपयोग गर्ने गर्छन्। पर्यटकीय गन्तव्यका दृष्टिले पनि यी तालहरूको महत्त्व छ। पोखरा नेपालको प्रमुख पर्यटकीय गन्तव्य हो। यसलाई प्रमुख पर्यटकीय गन्तव्य बनाउन यहाँका तालहरूको महत्त्वपूर्ण भूमिका छ। यस्तै गरी यी तालहरूले मानिसलाई जीवनयापनका लागि आवश्यक वस्तुका साथै आम्दानीका स्रोत जुटाइदिएका छन्। तालहरूले जल प्रदूषण नियन्त्रण गर्ने काम पनि गर्छन्। प्राकृतिक र मानवीय कारणले गर्दा यस्ता बहुउपयोगी ताल मासिँदैछन्। सो रिपोर्टका अनुसार टोपो नक्साले 3000 मिटर उचाइसम्म 3131वटा ताल देखाएकोमा पछिल्लो अध्ययनमा 626वटा मात्र ताल भेटिए। यसको एउटा कारण दार्चुला, धादिङ, डोल्पा, गुल्मी, हुम्ला, जाजरकोट, कालीकोट, मनाङ, रसुवा र स्याङ्जाका तालको गणना नहुनु हो। मुख्य कारण चाहिँ धेरैजसो ताल मासिनु हो। मधेसका सबै जिल्लामा धेरै पोखरी र ताल मासिएका छन्। सबैभन्दा बढी पोखरी मासिएको जिल्ला कपिलवस्तु हो। त्यसपछि रूपन्देही, धनुषा र बाँके आउँछन्। मासिन नपाएका तालमध्ये पनि धेरैको अवस्था खस्किएको छ। ती 626वटा तालमध्ये 21वटा बिग्रिसकेका छन्। 300वटा अर्थात् आधाभन्दा बढी ताल तलैयाको अवस्था खस्कदो छ। राम्रो अवस्थाका ताल तथा पोखरी 96वटा मात्र छन्, बाँकी 209वटाको अवस्था थाहा छैन। जिल्लागत रूपमा तालको अवस्था हेरौँ। नेपालका 10वटा जिल्लाका मात्र सबै ताल, तलैया र पोखरी राम्रो अवस्थामा छन्। 7वटा जिल्लाका 50 देखि 88% मात्र ताल तलैया र पोखरी राम्रो अवस्थामा छन्। 14वटा जिल्लाका आधाभन्दा बढी ताल तलैया र पोखरीको अवस्था खस्किसकेको वा खस्किरहेको छ। 29वटा जिल्लाका एउटा पनि ताल तलैया र पोखरी राम्रो अवस्थामा छैनन्। बाँकी जिल्लाका ताल तलैया र पोखरीको अवस्था थाहा छैन। नेपालका ताल तलैया तथा पोखरी स्थानीय बासिन्दा र राष्ट्रका लागि मात्र होइन, अन्तर्राष्ट्रिय समुदायका लागि पनि महत्त्वपूर्ण छन्। तीमध्ये मध्य पहाडको माई पोखरीको अवस्था खस्किएको छ। यस्तै गरी भित्री मधेसको 20 हजारी ताल र मधेसको घोडाघोडी ताल पनि बिग्रदै गएका छन्। पर्यटकलाई लोभ्याउने पोखरा उपत्यकाका केही ताल पनि बिग्रदैछन्।
पोखरीहरू मासिएर त झन् ठुलो रूपमै चाहिँ जुन निरन्तर रूपमा धानको खेती सकिएपछि पनि रिचार्ज गर्ने भने त पोखरीको पानी थियो नि, त्यो पोखरीहरू नासिँदै जानुको कारणले चाहिँ नि भूमिगत पानीमा थपिने कुराहरू चाहिँ बर्खामा जति जान्छ जान्छ, बर्खा सकेपछि ठ्याक्कै बन्द भयो र अनि त्यसपछि रिचार्ज हुने कामहरू रोकियो। अब चाहिँ त्यसले गर्दाखेरि पानी घट्ने क्रम झन् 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 द्रुत गतिमा बढ्न थाल्यो। त्यसैले हामी सुन्छौँ केही वर्ष अगाडिसम्म 100 फिटमा आएको चापाकल चाहिँ अब चाहिँ 200 फिट गाड्नु पर्यो, त्योभन्दा बढी गाड्नु पर्यो भनेको कारण चाहिँ भूमिगत पानी झन् झन् धसिँदै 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 गएको छ। त्यसलाई पोखरी जस्ता कुराहरूले जुन पुनर्भरण गर्ने कुरा थियो, अबको आउने दिनमा तपाईँले यदि केही गर्नुहुन्छ त्यो पानीको लागि भने गर्ने चाहिँ फेरि पोखरी नै हो। त्यसैले नै पानी रिचार्ज गर्छ, त्योभन्दा अरू उपाय छैन। बरु कुरो के हो भनेदेखि पहिला कुनै ठाउँको तपाईँ उदाहरण दिनुभयो भने एउटा कुनै जिल्लामा मान्नुहोस् 10वटा ठिक्क साइजको पोखरी थियो भने अब त्यस्तो 100वटा पोखरी चाहिन्छ तपाईँलाई, किनभने तपाईँको माग त निरन्तर बढिया छ, पानी द्रुत रूपमा घट्दै गएको छ, त्यसले रिचार्ज पनि त्यही मात्रामा गर्नुपर्ने हुनाले अब चाहिँ 10को ठाउँमा 100वटा पोखरी चाहिन्छ तपाईँलाई, 100वटा ठुल्ठुलो पोखरी चाहिन्छ अब। त्यसकारण पोखरीको महत्त्व भनेको त्यसलाई बढाउने भन्दा अरू उपाय छैन।
तालहरुको अवस्था बिग्रनु भनेको पानीको सङ्कट बढ्नु हो। पानीको चरम अभाव भएपछि मधेस प्रदेशलाई नेपाल सरकारले 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। अब अर्को प्रसङ्ग। हिमाली क्षेत्रका किसानहरूका लागि चौरी पालन व्यवसाय जीविकोपार्जनको मुख्य आधार हो। पछिल्लो समय याकचिजबाट समेत किसानहरू आम्दानी बढाउन थालेका छन्। एक रिपोर्ट।
स्वदेशमा रोजगारी छैन भनेर युवा विदेशिने लहर चले पनि चौरी पालक किसानहरू भने लेकाली पाटनमै रमाउँछन्। जसमध्येका एक हुन् दोलखाको कालिन्चोक गाउँपालिका वडा नम्बर 1 डुसी खर्कका अमरबहादुर मगर। विगत 8 वर्षदेखि उनी यो व्यवसायमा आबद्ध छन्। अमरबहादुर चौरी पालनबाट राम्रो आम्दानी गर्न सफल छन्।
आम्दानीको हिसाब पनि ठिक छ। तपाईँको वर्षमा के होइन 6-7 लाख कमाइहाल्छ। दुईवटा छोरीछोरी अब कोही अब भेटनरी पढायो, कोही कता पढायो होइन। अहिले त्यो दुईवटा छ, अब तिनीहरूलाई पनि राम्रो छ कि तपाईँको ऋण सिन छैन, बालबच्चा पढाउनु खानुलाई एकदम दामी छ कि।
चौरी पालनमा सक्रिय किसानहरूको दुध खपत गर्न अब कालिन्चोक गाउँपालिकाकै वडा नम्बर 6 कमेरेमा चिज उत्पादन केन्द्र स्थापना भएको छ। स्थानीय 3 जना युवाको समूहले पालिकाको सहयोग र व्यक्तिगत लगानीमा 2080 साउन 7 गतेबाट चिज उत्पादन सुरु गरिएको हो। उनीहरू कालिन्चोक याक चिजलाई ब्रान्डिङ गर्दैछन्।
कोसेलीको रूपको लागि भयो भने तपाईँको 1800को लागि बरु 2000तिर भयो भने त्यो सामान प्रयोग चाहिँ गर्नुभएको छ अहिलेसम्म चाहिँ। अब बजारमा त्यस्तो हामीसँग अब काठमाडौँमा पनि एक दुईवटा पसलमा जान्छ।
चिज उत्पादन केन्द्र सञ्चालनमा आएपछि चौरीको दुध अचेल स्थानीय स्तरमा खपत हुन्छ। विगतमा घिउ छुर्पी बनाउने किसानहरूले अचेल चिज उत्पादन केन्द्रमा दुध बिक्री गर्छन्।
अब घिउ छुर्पी बनाउनु पर्दा त दुध तताउनु पर्यो, अब फेरि मोही पार्नु पर्यो, घिउ बनाउनु पर्यो, अब सेरकाम बनाउनु पर्यो, मोही पकाउनु पर्यो, अनि फेरि छुर्पी बनाउनु थिच्नु पर्यो, मिसिनले बनाउनु पर्यो, धेरै झम्बर हुन्छ नि। अब अहिले दुध अब चिज बनाउँदा त धेरै सजिलो जस्तो लाग्छ।
डीडीसीको तथ्याङ्क अनुसार नेपालमा 62,561वटा याक तथा चौरी छन्। चौरीको प्राकृतिक वासस्थल समुद्री सतहबाट 3000 देखि 5000 मिटरमा हुन्छ। यो भूभाग हालसम्म सबै खाले वातावरणीय प्रदूषणबाट मुक्त मानिन्छ। यिनीहरूले हिमाली क्षेत्रमा पाइने औषधिजन्य जडीबुटी र घाँसपात खान्छन्। यही कारण याक चिजलाई पौष्टिक, प्रोटिनयुक्त र शक्तिवर्धक दुग्धजन्य पदार्थका रूपमा लिने गरिन्छ।
यो हिमालमा पहाडमा छाडेको भएर यसमा जडीबुटी पनि छ र यो यस्तो फ्याट मिलाएर बनाउन सक्यो भने त्यो तल बच्चादेखि लिएर माथि वृद्ध वृद्धलाई पनि यसले प्रोटिनको काम गर्छ अरे, स्वास्थ्यलाई राम्रो बनाउँछ भनेर चाहिँ उनीहरूले भनेर सिकाएको हो हामीलाई पनि।
हाम्रो याक चिज चाहिँ यहीँ कुनै पनि औषधि प्रयोग नगरेको, अनि यहाँ चाहिँ तपाईँको हरेक जडीबुटी पाउँछ नि त लेखमा त, पाँचअम्लेहरू पाउँछ, चिराइतोहरू, पदमचालहरू होइन, यस्ता तपाईँको यो जिम्बुहरू हरेक चिजहरू चाहिँ लेखमा पाउँछ। त्यो पाएको कारणले गर्दा चाहिँ तपाईँको चिज चाहिँ अरू चिजभन्दा यो धेरै मूल्य पनि आइछ र यसको क्वालिटी पनि एकदम राम्रो हुन्छ होइन, मान्छेलाई खाँदा पनि यसको पौष्टिकता चाहिँ एकदम राम्रो हुन्छ।
सन् 1953मा संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि संगठन र स्विस राजदूतावासको सहयोगमा रसुवाको लाङटाङमा पहिलो याक चिज उत्पादन केन्द्र स्थापना भएको थियो।
दुग्ध विकास संस्थानले हाल रसुवा, दोलखा, रामेछाप र सोलुखुम्बुमा गरी 9वटा याक चिज उत्पादन केन्द्र सञ्चालन गर्दै आएको छ। यी केन्द्रमा वार्षिक 16 लाख लिटर चौरीको दूध खपत हुन्छ। चिज उत्पादन केन्द्र अन्तर्गत 154 याक फार्म रहेका छन्। डीडीसीले वार्षिक करिब 60 मेट्रिक टन याक चिज उत्पादन गर्छ, जुन आन्तरिक रूपमा खपत हुन्छ।
दुग्ध विकास संस्थानले नै वर्षको एराउन्ड 16 देखि 19 लाख लिटर याक दुध, त्यो के भन्छ चौरीको दुध चाहिँ खपत गर्छ। त्यो चाहिँ भनेको यसो अहिलेको तपाईँको पैसाको हिसाबले गर्दा वर्षको तपाईँको 17 देखि 18 करोड रुपियाँ चाहिँ त्यो तपाईँको दुर्गम क्षेत्रमा गइरहेको छ। भन्नाको मतलब त्यो त तपाईँको जीविकोपार्जनका लागि त एकदम एकदमै तपाईँको राम्रो देखिया छ होइन।
पछिल्लो समय चौरी प्रवर्धनका लागि उच्च पहाड तथा हिमाली क्षेत्रमा स्थानीय, प्रदेश र संघीय सरकारले विभिन्न कार्यक्रम सञ्चालनमा ल्याएका छन्। यसले चौरीको संख्या बढाउन र याक चिज प्रवर्धनमा टेवा पुग्नेछ।
अहिले नीति तथा कार्यक्रममा कोही विदेश गएर फर्केर आएको, खाडीमा गएर त भेडा चराएको छ नि, आफ्नै देशमा चौरी चरायो भनेदेखि त बरु शीतल त छ, त्यो ऊ छैन भनेर हामी त्यसलाई नि कार्यक्रमको रूपमा बनाउँदैछौँ।
पशु सेवा कार्यालयबाट चौरी प्रवर्धनमा दुई जिल्लामा विगत यो सङ्घीयतादेखि काम गर्दै आएको छ। पहिला पनि जिल्ला पशु सेवा कार्यालय हुँदा पनि चौरीमा काम गर्दै आएको छ। जस्तै चरीचरण, खरको सुधार होइन, पशुहाराको तर्फ काम गर्दैछ, नस्ल सुधारको याक वितरणहरू गर्दै आएको छ।
याक चिजले नेपालको कृषि क्षेत्रमा महत्त्वपूर्ण स्थान ओगटेको छ, जसले परम्परा र आर्थिक सम्भावनालाई मूर्त रूप दिन सक्छ, जुन कुरा याक चिजको बढ्दो मागले देखाएको छ। एफएओको ह्यान्ड इन ह्यान्ड इनिसिएटिभ अन्तर्गत नेपाल सरकार तथा सरकारवाला निकाय मार्फत लक्षित लगानी र रणनीतिक साझेदारीका साथ गरिबी निवारण, खाद्य तथा पोषण सुरक्षासँगै कृषि खाद्य प्रणालीको रूपान्तरणका निम्ति स्रोतको सुनिश्चितता र सामूहिक प्रतिबद्धतासहित परिवर्तनको नयाँ अवधारणा लागू गरेको छ।
यदि याक चिजको ब्रान्डिङ गर्न सके यसले समग्र देशको अर्थतन्त्र बलियो बनाउनमा टेवा पुग्नेछ। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।